तपाईको डाटा सेट र फर्मुला जतिसुकै स्ट्रङ भए तापनि तपाईको रिपोर्टमा यस्तो टाइपको एररहरू देखिन्छन् भने हाकिमको अगाडि र क्लाइन्टको अगाडि तपाईको इम्प्रेसन कस्तो हुन्छ? तपाईको रिपोर्टलाई 100% क्लिन र प्रेजेन्टेबल बनाउनको लागि तपाईलाई एरर ह्यान्डल गर्ने फर्मुलाको नलेज हुनैपर्छ। नर्मली लुकअप फंक्सन युज गर्ने बेलामा हामीले यस्तो टाइपको एनए एरर पाउँछौँ। क्यालकुलेसन गर्दैछौँ भने त्यो बेलामा भ्यालु एरर अथवा अन्य टाइपको एरर पाउँछौँ, त्यो एकछिनमा हामी हेर्छौँ। यहाँनिर मैले कस्टमर आइडीको नेम निकाल्न खोजिरहेको हो। यो आइडी हाम्रो कस्टमरको टेबलमा भेटेन। जब भेटेन यसले एनए भन्छ। मैले यसमा if NA राख्दा बेटर हुन्छ। यदि अरू टाइपको क्यालकुलेसन एरर हो भने त्यो बेलामा if error use गर्दा हुन्छ, तर लुकअप फंक्सन युज गर्दाखेरि आएको एनए एरर हो भने चाहिँ हामीले if NA भनेर युज गर्दाखेरि राम्रो हुन्छ। If NA र यदि एक्स लुकअपले भेटाएन भने त्यो बेलामा हामीलाई आउटपुट के चाहिन्छ त? आउटपुट मैले भने CUSTOMER customer not found भनेर मैले राखेँ, ब्राकेट क्लोज अनि इन्टर। जब हामी ड्र्याग डाउन गर्छौँ, जहाँ जहाँ पनि एरर आउँछ, एनए आउँछ, not available भन्छ, त्यहाँ चाहिँ कस्टमर not found भनेर हामीले राख्यौँ। एनए एरर आउनुभन्दा, त्यो देखिनुभन्दा यो अझ मोर प्रोफेसनल देखिन्छ, त्यो कारणले हामी एररलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो पनि अर्को लुकअप फङ्सन हो, इन्डेक्स अनि म्याच। यसमा पनि एरर आएको छ। हामीले यसमा पनि अगाडिपट्टि if NA भनेर राख्न सक्छौँ। यदि एनए एरर आयो भने अथवा not available भन्यो भने त्यो बेलामा के भन्ने? मैले यसमा भने प्रोडक्ट not found, मैले यसमा प्रोडक्ट not found भने, ब्राकेट क्लोज अनि इन्टर। इन्डेक्स फङ्सन कसरी युज गर्ने, म्याच फङ्सनको काम के हो, एक्स लुकअप, भी लुकअप, यो सबै हामी अगाडिको लेसनमा कभर गरिसक्यौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ एक्सेल पोइन्ट नेपालमा भने यसको मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, अगाडिको लेसनहरू हेर्नुहोला। र अहिलेको लागि मैले यसमा एनए आएकोसम्म म ड्र्याग गर्छु। जहाँनिर एनए आएको थियो त्यहाँ अहिले प्रोडक्ट not found भनेर हामीले मेसेज पायौँ। त्यस्तै गरेर एभरेज if हामीले युज गऱ्यौँ। एभरेज निकाल्ने बेलामा जब डिभाइड बाई जेरो, यो जब जेरो हुन्छ भ्यालु, त्यो बेलामा चाहिँ डिभाइड बाई जेरो भनेर आउँछ। हामीले यसलाई पनि कन्ट्रोल गर्न सक्छौँ। यसको अगाडि चाहिँ if error भनेर राख्दा हुन्छ। यो एनए एरर होइन, त्यो कारणले if NA use नगर्ने। If error, यदि यसले एरर निकाल्यो भने मैले यसमा ब्रान्च क्याटेगोरी not match मैले यसरी राखेँ, ब्राकेट क्लोज अनि इन्टर। जहाँ जहाँ डिभाइड बाई जेरो आउँछ त्यहाँनिर हामीले यसरी म्यासेज पाउँछौँ। नेक्स्ट अर्को एरर छ रेफरेन्स एरर। हामीले फर्मुला लेख्यौँ र फर्मुलामा जुन रेफरेन्स युज गऱ्यौँ त्यो यदि भेटिएन हाम्रो डाटा सेटमा कहीँ पनि, हाम्रो वर्कबुकमा भने यो टाइपको एरर आउँछ। फर्मुला लेखेर सकाइसके पछाडि फर्मुलामा युज गरेको रेन्जलाई डिलिट गऱ्यौँ भने पनि त्यो बेलामा यो टाइपको एरर आउँछ। अहिलेको लागि मैले इन्डाइरेक्ट अनि यो एको 37 मैले यो नामको सिटको रेफरेन्स लिन खोजेको बी टूको, तर यो नामको सिट कहीँ कतै छैन, त्यो भएर यो एरर आएको हो। मानौ मैले कुनै एउटा नयाँ सिट एड गरेँ र यसको नाम मैले राखेँ KATHMANDU Kathmandu र बीको टूमा गएर मैले कुनै भ्यालु राखेँ। अब हामी एकचोटि त्यहाँ जाउँ, यहाँनिर अघिको रेफरेन्स एरर आएको छैन। अब जब हामी यसलाई रिनेम गर्छौँ, मैले यसलाई पोखरा भनेर राखेँ। पोखरा राख्दाखेरि अब त्यहाँ एरर आइसकेको हुन्छ। हामीले यसमा अगाडिपट्टि गएर के भन्न सक्छौँ, if error, यदि यसले एरर रिजल्ट निकाल्यो भने त्यो बेलामा हामी ब्रान्च सिट not found भनेर भन्न सकिन्छ। ब्रान्च सिट SHEET not found भनेर राखेँ, ब्राकेट क्लोज इन्टर। जब हामी यसमा KATHMANDU Kathmandu नै भनेर राख्छौँ त्यो बेलामा यसमा काठमाडौँमा त्यो सेलको रेफरेन्स आउँछ अथवा त्यो सेलको भ्यालु हामीले पाउँछौँ। जब यो काठमाडौँ यहाँ भेटिँदैन कहीँ कतै त्यो बेलामा ब्रान्च सिट not found भनेर हामीले मेसेज पाउँछौँ। अर्को टाइपको एरर छ भ्यालु एरर। यो हामीले प्लस गर्ने बेलामा, माइनस गर्ने बेलामा, मल्टिप्लाई गर्ने बेलामा यस्तो टाइपको एरर आउँछ। यहाँनिर मैले 10 राखेको छु र यसमा 500 आरएस भनेर यो दुईवटाको बिचमा मल्टिप्लाई गर्दाखेरि यो एरर आएको हो, किनभने यो नम्बर हो र यसमा अगाडि सिम्बोल युज गरेको भएर यो टेक्स्ट भयो। नम्बर र टेक्स्टको बिचमा मल्टिप्लाई गर्ने बेलामा यसरी भ्यालु एरर आएको हो। यो दुईवटा मध्येमा कुनै एउटाको अथवा दुवैको भ्यालु मिलेन, त्यो कारणले भ्यालु एरर। हामीले यसमा पनि यदि एरर आयो भने if error, error आयो भने हामी म्यासेज कुनै आओस्, मैले भने भ्यालु इनभ्यालिड अथवा इनभ्यालिड भ्यालु भनेर मैले राखेँ। ओके, अब जब यसमा गलत डाटा आउँछ त्यो बेलामा इनभ्यालिड भ्यालु आउँछ, यदि सही भ्यालु आयो भने चाहिँ त्यो बेलामा क्यालकुलेसन हुन्छ। नेक्स्ट अर्को टाइपको एरर छ नेमवाला। यो भनेको हामीले जुन फर्मुलाहरू लेख्छौँ, जस्तो मानौ सम लेख्ने बेलामा सम लेख्यौँ यसरी, त्यो बेलामा पनि यो टाइपको एररहरू आउँछ। नेम एरर, हामीले लेख्न खोजेको फर्मुला मिलेन। यहाँनिर मैले भिलुकअप लेख्न खोज्दाखेरि यो एउटा मात्रै जेरो भएको रहेछ, त्यो कारणले नेम एरर आएको हो। जब नेम भनेर एरर आउँछ त्यो बेलामा हामी फङ्सनको नामलाई केयर गर्नुपर्ने हुन्छ। अब यो बेलामा चाहिँ हामी if error भनेर युज गर्नु त्यति राम्रो हुँदैन। जब नेम एरर आउँछ त्यो बेलामा हामीले फङ्सनको नाम चेक गर्नुपर्ने हुन्छ, होइन भने फेरि गलत हाम्रो रिजल्ट आउटपुटहरू गलत हुन जान्छ। यो रेफरेन्सहरू मिल्दा मिल्दै पनि, भ्यालुहरू मिल्दा मिल्दै पनि, यसको त्यो डेटा सेटमा रेकर्ड हुँदा हुँदै पनि नेम गलत भएको कारणले, फङ्सनको नाम नमिलेको कारणले नेम एरर आएको हो। त्यो कारणले हामीले यस्तो बेलामा चाहिँ नाम चेक गर्नुपर्ने हुन्छ। एरर ह्यान्डल गर्ने भनेर if error, if NA जस्ता फङ्सन युज गर्नु हुँदैन। त्यस्तै गरेर अर्को एरर छ यहाँनिर नेस्टेड if error use गर्न सकिन्छ भन्ने कुरा हो। अर्को एरर भन्दा पनि जब हामी एक्सलुकअप युज गर्छौँ अथवा भिलुकअप युज गर्छौँ त्यो बेलामा हामी यसरी नेस्टेड एरर ह्यान्डल युज गर्न सकिन्छ, if error र यहाँनिर पनि if error. यसमा के गरिएको छ भने जस्तो कि यसमा मैले इक्वल एक्सलुकअप भने लुकअप भ्यालु यो कमा यो फर्स्ट टाइम चाहिँ हामी खोज्न जान्छौँ कस्टमरमा आइडी यो भयो कमा, त्यस पछाडि हामीलाई आउटपुट चाहिएको यो हो र यहाँनिर मैले यो रेन्ज सिलेक्ट गरेँ र if not found, यदि मैले यतिकै इन्टर गरेँ भने यहाँनिर अब भेटिएन भने एनए आउँछ। यहाँनिर एक्सलुकअपमा हामीसँग if not found भन्ने अर्को एउटा आर्गुमेन्ट छ, त्यसलाई पनि हामी युज गर्न सक्छौँ। If not found, यदि भेटिएन भने के गर्ने त भन्दा फेरि एक्सलुकअप युज गर्ने र लुकअप भ्यालु हाम्रो यो भयो, लुकअप भ्यालु यो कमा यो टाइम चाहिँ यदि कस्टमर्समा भेटिएन भने हामी इम्प्लोइमा गएर खोज्ने भन्यौँ, इम्प्लोइ आइडी कमा र इम्प्लोइको फुल नेम र यसलाई हामी ब्राकेट क्लोज गरिदिन सक्छौँ। अझै पनि भेटिएन भने कमा दिएर हामी अर्को कुनै म्यासेज राख्न सकिन्छ, जस्तै मैले not FOUND found भनेर राखेँ अनि एउटा ब्राकेट अर्को पनि क्लोज गरियो र इन्टर गरियो, not found, यो भेटिएन, आइडी not found अथवा not found. मैले यसमा कस्टमरको कुनै एउटा आइडी लिएँ, कन्ट्रोल सी र यहाँनिर गएर मैले कन्ट्रोल भी गरेँ, कन्ट्रोल भी, ओके त्यो कपी भएन जस्तो छ, यसलाई मैले यसरी कन्ट्रोल सी गरेँ, त्यस पछाडि यहाँ गएर यसलाई कन्ट्रोल भी गरेँ, ओके यो भेटियो हैन, यो भेटियो। र मानौ मैले यो चाहिँ आइडी इम्प्लोइतिरबाट लिएँ, कुनै पनि एउटा इम्प्लोइ, यसलाई फिल्टर गरिएको रहेछ, मैले फिल्टर क्लियर भने यहाँनिर यो 3 वाला लिएँ, कन्ट्रोल सी कपी र यहाँनिर कन्ट्रोल भी गरेँ भने यो पनि आयो हैन। यो इम्प्लोइजको आइडी हो भने पनि हामीले पायौँ, कस्टमर्सको आइडी हो भने पनि पायौँ, तर हुँदै नभएको जुन आइडी हामी राख्छौँ त्यो बेलामा आइडी not found. एक्सलुकअपमा हामीसँग if not found भन्ने एउटा आर्गुमेन्ट छ, त्यो युज गर्न पाइयो। होइन यहाँनिर हामी यसरी युज गर्दैनौँ भने पनि हामी अगाडिपट्टि गएर if error भन्न सकिन्छ अथवा if NA भन्न सकिन्छ। If NA अन्त्यमा गएर मैले भने comma ID not found, okay bracket close enter, यसरी पनि हामी युज गर्न सक्छौँ।
र if error र if NA को कम्पेरिजन यदि हामी हेर्ने हो भने if NA मा हामी if error use गर्दा पनि हुन्छ, if NA use गर्दा पनि हुन्छ। तर अरू टाइपको जुन एररहरू आउँछन् त्यसमा हामी if NA use गर्न सकेनौँ, अरूमा हामी if error use गर्नुपर्ने हुन्छ। एक्सेल अटोमेसनको 60 लेसनको यो सिरिजमा यो 12 नम्बरको लेसन थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, क्वेसनहरू केही छन् भने कमेन्ट गर्नुहोला र आउने लेसनहरू पनि हेर्दै जानुहोला र अगाडिको लेसन हेर्नुभएको छैन भने त्यो पनि प्लेलिस्टमा राखिएका छन्, हेर्नुहोला।